नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म सम्झना भुजेल। सीमा खुल्ला छ भारतसँगको, त्यसैले वारपारमा समस्या छैन भन्दा पनि हुन्छ। नेपालीहरूका लागि दैनिक उपभोग्य वस्तुमा मात्र नभई धेरै अर्थमा भारतीय बजार भरपर्दा बनेका छन्। त्यसैले पनि खुल्ला सीमाको फाइदा सीमावासी नेपालीले भरपूर उठाउँदै आएका छन्। त्यसमाथि भारतीय सवारी साधन अर्थात् गाडीहरूको त झनै नेपालमा उपस्थिति बाक्लो बन्दै गएको छ। चुनावमा होस् या विवाह, बटुलो, हरेक प्रसङ्गमा सीमावर्ती सहरमा भारतीय नम्बर प्लेटका सवारी साधन छ्याप छ्याप्ती देखिन थालेका छन्। भारतीय सवारी साधनलाई नेपालको हरेक स्थानमा पहुँच सहज बनाइएकाले पनि उनीहरूको उपस्थिति बाक्लो बनेको हो। त्यसमाथि अहिले घरेलु प्रयोजनका लागि पनि भारतीय नम्बर प्लेटका सवारी साधनहरूको उपस्थिति सीमा क्षेत्रमा देखिन थालेका छन्। विराटनगरमा पनि यो प्रवृत्ति बढ्दै गर्दा सुरक्षा र राजस्वको हिसाबलाई लिएर चिन्ता बन्ने गरेको छ।
मुलुकका प्रतीक निर्वाचन खर्चिलो बन्दै गएको प्रति पूर्व सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले निर्वाचन प्रणालीमा सुधार नगरिए राजनैतिक व्यवस्थामाथि नै संकट आउने धारणा व्यक्त गरेका छन्। पूर्व सांसद मञ्च नेपालले विराटनगरमा आयोजना गरेको प्रदेश स्तरीय भेलामा सहभागीहरूले संघीय निर्वाचन मात्र नभई प्रदेश र स्थानीय तहको निर्वाचन पनि बढी खर्चिलो र भड्किलो बन्दै गएकोले सुधार गर्न आग्रह गरेका छन्। सो कार्यक्रममा सहभागीहरूले नयाँ संविधान कार्यान्वयनको अवस्थामा ढिलाइ भइरहेको र संघ, प्रदेश तथा स्थानीय सरकार बीच समन्वय नहुँदा विकास निर्माण र समृद्धिका कार्यहरूमा बाधा पुगेको सुझाव दिएका थिए। संसदको परामर्शदाता समेत रहेको पूर्व सांसद मञ्च नेपालले सातै प्रदेशमा छलफल कार्यक्रम आयोजना गरी प्राप्त सुझावलाई प्रतिवेदन बनाएर संसद र सरकारलाई उपलब्ध गराउने पूर्व सांसद मञ्चका सदस्य सुरेश कार्कीले जानकारी दिनुभयो। छलफल कार्यक्रममा 1 नम्बर प्रदेशका सभामुख, उपसभामुख, पूर्व सांसदहरू, प्रदेश सांसदहरू, स्थानीय तहका प्रमुख, उपप्रमुखहरूको सहभागिता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई आर्थिक समृद्धि र विकासतर्फ उन्मुख गराउन दैनिक एक कदम अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आइतबार मोरङको कटहरी गाउँपालिका जमटोकीमा निर्माण गरिएको फलफूल तथा तरकारी थोक बजारको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारले कृषिलाई प्रमुख प्राथमिकतामा राखेकोले कृषकहरूले पनि बिक्री योग्य उत्पादन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले चाँडै नै सरकारले कृषिका वस्तुहरू निर्यात गर्नका लागि कृषि उपज निर्यात बजार खोल्ने सोच बनाएको जानकारी दिनुभयो। उहाँले कृषकहरूले प्रतिस्पर्धात्मक हुनुपर्ने बताउँदै कृषि उपज उत्पादन गरेर मात्र नपुग्ने विचार व्यक्त गर्नुभयो। विश्व बैंकको सहयोगमा 15 करोड 49 लाख रुपैयाँको लागतमा निर्माण गरिएको सो फलफूल तथा तरकारी थोक बजार संघीय सरकारकी कृषि तथा सहकारी राज्यमन्त्री रामकुमारी चौधरीले 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण गर्नुभयो। सो थोक बजार अब प्रदेश सरकारले सञ्चालन निर्देशिका बनाएर सञ्चालनमा ल्याउनेछ। करिब 5 बिघा जग्गामा फैलिएको सो फलफूल तथा तरकारी बजारमा थोक बजार, खुद्रा बजार, प्रशासनिक भवन, कृषि अतिथि गृह रहेको छ। रोजगारका लागि विदेशिने युवाहरूलाई नेपालमै रोजगारको अवस्था र तालिम प्रदायक संस्थाबारे जानकारी दिन दुहबीमा रोजगार मेला आयोजना गरिएको छ। दुहबी नगरपालिका, बुढीगंगा गाउँपालिका र उद्योग संगठन मोरङले संयुक्त रूपमा आयोजना गरेको रोजगार मेलामा सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूमा दक्ष जनशक्तिको अभाव रहेको जानकारी दिएको थियो। सो कार्यक्रममा उद्योगी व्यवसायीहरूले दक्ष जनशक्ति नभएकै कारण भारतबाट जनशक्ति ल्याउनु पर्ने अवस्था एकातिर रहेको छ भने अर्कोतिर दैनिक रोजगारीकै लागि विदेशिने प्रवृत्ति हावी भएको बताएका छन्। युवाहरूलाई रोजगारको अवसर र तालिम प्रदायक संस्थाहरूबारे जानकारी दिन सकिए रोजगारका लागि विदेशिने प्रवृत्ति हट्ने भएकाले रोजगार मेला आयोजना गरिएको दुहबी नगरपालिकाका मेयर वेद गच्छेदारले जानकारी दिनुभयो। सो रोजगार मेलामा 50वटा रोजगार परामर्श केन्द्र र तालिम प्रदायक संस्थाहरूको स्टल राखिएको छ। करिब 5000 युवाहरूले रोजगार मेला अवलोकन गर्ने अनुमान छ। रोजगार मेलामा नै करिब 500 युवाले तत्काल स्थानीय उद्योगहरूमा रोजगार समेत पाएका छन्। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले नेकपा मोरङले आयोजना गरेको होली मिलन कार्यक्रममा अबिर लगाइदिएर होली पर्व मनाउनु भएको छ। वसन्त ऋतुको आगमनसँगै मनाइने प्रेम र मित्रता तथा रंग र अबिरको पर्व होली विराटनगरमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। सहभागीहरूले रंग र अबिर एक अर्कालाई दलेर मात्र होइन, सामूहिक रूपमा नाचगान गरेर खुसियाली मनाएका थिए। आपसी सद्भाव, मित्रता र भाइचारा कायम राख्न मनाइने यस पर्वमा बालबालिकादेखि वृद्धसम्म होलीको रंगमा रंगिने गर्दछन्। तर विगत एक सातादेखि नै होली मिलन कार्यक्रमका नाममा रंग र अबिर लगाउने तथा खानपिन गर्ने कार्यक्रम विराटनगरमा हुन थालेको थियो। युवाहरूले भने होली पर्वलाई होहल्ला गर्ने तथा मादक पदार्थ सेवन गरी मनोरञ्जन गर्ने पर्वको रूपमा मनाउने गर्दछन्। एक नम्बर प्रदेश सभाको नियमावली संशोधन गरिने भएको छ। प्रदेश सभा नियमावलीमा प्रदेश सभाको नामाकरण र राजधानी तोक्न प्रस्ताव ल्याउने प्रक्रिया समेत उल्लेख नभएको पाइएपछि प्रदेशसभा नियमावली संशोधन गर्न लागि हो। प्रदेशसभा नियमावली संशोधन 2075 को मस्यौदा प्रतिवेदन सोमबारको प्रदेशसभा बैठकमा पेश गरिएको छ। नियमावली संशोधन मस्यौदा समितिका सभापति तुलसी प्रसाद न्यौपानेले प्रतिवेदन प्रदेशसभा बैठकमा पेश गर्नुभयो। नियमावली संशोधनका लागि तुलसी प्रसाद न्यौपानेको सभापतित्वमा 7 सदस्यीय समिति बनाइएको थियो।
विराटनगर भन्सार हुँदै दैनिक 400 बढी भारतीय सवारी साधन नेपाल भित्रिने गरेका छन्। भारतीय सवारी साधनले सीमावर्ती बजारसम्म बिहान गएर बेलुकासम्म फर्किने भन्सार कार्यालयले निशुल्क अस्थायी पैठारी अनुमति पत्र दिने गरेको छ। त्योभन्दा बढी दिन बस्नुपर्ने दैनिक 400 रुपैयाँ र 13% मूल्य अभिवृद्धि कर तिर्दा पुग्छ। तर यही कमजोरी समाएर विराटनगर प्रवेश गरेका करिब 100 भन्दा बढी भारतीय सवारी साधनहरू बिना अनुमति र भन्सार महसुल नतिरेर वर्षैभरि चल्ने गरेका छन्। यति मात्र नभई नेपाल प्रवेश गरेका कति भारतीय सवारी साधन फर्किए भने कुनै लेखाजोखा र रेकर्ड भन्सार कार्यालयसँग नहुनु अर्को उद्वेगको विषय बनेको छ। दैनिक भन्सार तिरेर नै नेपालमा प्रयोग गर्दा फाइदा नै हुने भएकाले पनि भारतीय नम्बर प्लेटका सवारी साधनको सीमावर्ती सहरहरूमा माग बढ्दो छ। त्यसमाथि पनि भारतीय सवारी साधनलाई दिने अस्थायी नम्बरको हरियो प्लेटको व्यवस्था पनि हटाएपछि उनीहरूलाई झनै सजिलो भएको छ। यति मात्र नभई नेपाल भित्रिएका र निर्वाध गुडिरहेका सवारी साधनलाई रकम असुलेर छाड्ने प्रवृत्तिले पनि राज्यलाई राजस्वमा पनि चर्को मार पर्न थालेको छ। त्यसमाथि भारतको बिहार सरकारले मदिरामा लगाएको निषेध पनि सीमावर्ती सहरहरूमा शराबीहरूको अड्डा बन्दै गर्दा थुप्रिने गरेको भारतीय सवारी साधनले सुरक्षा र विकृतिमा ठूलै असर नपार्ला भन्न सकिन्न। एक रिपोर्ट।
विराटनगरमा आफन्तको नाममा भारतीय सवारी साधन खरिद गरेर प्रयोग गर्नेहरूको संख्या दैनिक बढ्दो छ। सीमावर्ती सहर भएका कारण भारतीय सवारी साधन किन्ने र प्रहरीले चेक जाँच गरी तत्काल भन्सार कार्यालयबाट इजाजत लिएर आउन सक्ने भएकाले पनि भारतीय सवारी साधन प्रयोग बढेको हो। एकातिर भारतीय सवारी साधन कम मूल्य पर्ने र अर्कोतिर भन्सार तिरेरै नेपालमा चलाउन पाउँदा समेत घाटा नहुने भएकाले धेरैको रोजाइमा भारतीय सवारी साधन पर्ने गरेको छ। भारतीय सवारी साधनको बढ्दो प्रयोगले सरकारलाई राजस्व घाटा हुने मात्र नभई सुरक्षा चुनौती पनि थपिने उद्योग संगठन मोरङका उपाध्यक्ष प्रदीप मुराक्का बताउनुहुन्छ।
इन्डियन गाडी जुन छ, भारतीय नम्बर प्लेटको गाडी नेपाली सिटिजनले राख्नै पाउँदैन। उसले नेपाली सिटिजनको नाममा हुँदै हुँदैन त्यो गाडी। यो गाडी त शुद्ध इन्डियन टुरिस्ट आउने टुरिस्टले आफ्नो लागि 5 दिन 7 दिन 10 दिन नेपाल घुम्नको लागि मात्रै ल्याउन पाइन्छ। बढीमा 30 दिनसम्मको भन्सार कटाएर ल्याउन पाइन्छ यहाँ नेपालमा। र नेपाली मान्छेले यदि कुनै इन्डियन नम्बरको गाडी राख्छ भने त्यसले त नेपालको गाडीको त मार्केट, नेपालको रेभेन्यू धेरै ठुलो लस हुन्छ। एउटा 5 लाखको भाडीको गाडी नेपालमा त्यसको मूल्य 25 लाख रुपियाँ पर्छ, ड्युटी लगाएर 300% ड्युटी छ। अब 25 लाखको ब्याजको कुरा गरौँ भने सालको कमसेकम 3 लाख रुपियाँ ब्याज हुन्छ। अनि डेप्रिसिएसन त्यही उसमा 25 लाखमाथि डेप्रिसिएसन हुन्छ, उसको कस्ट 25 लाखमा छ, रिपेयरिङ गर्दा 25 लाखको हिसाबले कस्टिङ लाग्छ र 5 लाखको गाडी ल्याएर राख्दा त यहाँ नेपाली नम्बरको नेपाली प्लेटको त गाडी नै बिक्न बन्द हुन्छ र त्यसले गर्दा त रेभेन्यू पनि गयो र सबै मान्छेले त्यही इन्डियन गाडी राख्छ। त्यसैले त्यो गाडी त इन्डियन गाडी राख्दा त नेपाली सिटिजनले राख्न सक्दैन, कानुनमा पनि छैन।
कुनै पनि भारतीय सवारी साधनले सीमावर्ती बजारसम्म बिहान गएर बेलुकासम्म फर्किन भन्सार कार्यालयले निशुल्क अस्थायी पैठारी अनुमति पत्र दिने गरेको छ। त्योभन्दा बढी दिन बस्नु परे दैनिक 400 रुपियाँ र 13% मूल्य अभिवृद्धि कर तिर्दा पुग्छ। यसरी एउटा भारतीय सवारी साधनले एक पटकमा 7 दिनसम्म बस्न पाउने गरी वर्षको 30 दिनको लागि भन्सार महसुल तिरेर बस्न पाइन्छ। तर विराटनगरमा करिब 100वटा भारतीय सवारी साधनहरू बिना अनुमति र भन्सार महसुल नतिरेर वर्षैभरि चल्ने गरेको छ। भारतीय यात्रुलाई नेपाल भ्रमण गर्न सजिलो होस् भनेर भारतीय सवारी साधनको प्रयोगमा नेपालमा कडाई गरिएको पाइँदैन। तर यसको दुरुपयोग गरेर सीमावर्ती क्षेत्रमा भारतीय सवारी साधन नै राख्नेको संख्या अत्यधिक रहेको छ। प्रहरी प्रधान कार्यालयले अस्थायी रूपमा चल्ने भारतीय सवारी साधनहरूलाई दिने गरेको हरियो नम्बर प्लेट समेत हटाएपछि भारतीय सवारी साधनलाई नेपालमा चल्न निकै सजिलो भएको छ। हरियो नम्बर प्लेट राख्दा टाढैबाट चिन्न सकिन्छ। अहिले अनुमति लिए नलिएको चेक जाँच गर्न गाडी नै रोक्नुपर्ने समस्या परिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरका प्रमुख शिवकुमार पोखरेलले बताउनुभयो।
जसले अब जहाँबाट दस्तुर लिएर तिरेको हुन्छ त्यो भन्सार कार्यालयमै त्यसको रेकर्ड राखिदिनुपर्छ। तपाईँले एक वर्षमा यति दिनसम्म तपाईँले फेसिलिटी पाउने हो, तपाईँले पाइसक्नु भएको छ, अब तपाईँ पाउनुहुन्न भनेर त्यो पनि भन्सार कार्यालयले गरिदिनुपर्छ। अब हामीसँग त्यसको तथ्याङ्क हुँदैन। कतिचोटि उसले चाहिँ के अरे सहुलियतमा आयो, कति राजस्व तिरेर आयो, त्यो कुरा तथ्याङ्क हामीसँग हुँदैन, रेकर्ड राख्ने गरेका छैन हामीहरूले। र यो तथ्याङ्क जहाँबाट ऊ इन्ट्री हुने हो त्यहाँबाट त्यहीँको चाहिँ भन्सार कार्यालयले त्यो तथ्याङ्क राख्नुपर्छ, अनि मात्र यो कार्यान्वयनमा हुन्छ। ल होइन भने अब हामीहरूले त फिल्डमा खटिने त राजस्व तिरेर आएको हुन्छ, उसले सुविधामा पाएको गाडी हुन्छ, हामीले त डकुमेन्ट हेर्ने हो, ऊ ठिक छ भने हामीले त छोडिदिनु पर्ने अवस्था आउँछ। त्यो समस्या चाहिँ हामी कहाँ छ।
भारतीय सवारी साधनहरू सस्तो हुने र दैनिक भन्सार महसुल तिर्दा समेत नाफा नै हुने भएकाले सीमावर्ती क्षेत्रमा भारतीय गाडीहरूको प्रयोग बढेको हो। विराटनगर भन्सार नाका भएर दैनिक 400 भन्दा बढी भारतीय सवारी साधनहरू नेपाल भित्रिने गरेको छ। तर यी गाडीहरू नेपालमा कति दिन बसे, फर्किए फर्किएनन्, कहाँ बसेका छन्, भन्सार कार्यालयसँग कुनै रेकर्ड र जानकारी नै हुँदैन। भारतीय सवारी साधनहरूले प्रमुख भन्सार नाका भएर मात्र नेपाल छिर्न पाउँछन्, फर्कँदा भने छोटी भन्सार नाका भएर पनि पाउँछन्। तर नियमित अनुगमन र चेक जाँच नहुँदा पास लिएर नेपाल छिर्ने भन्दा पास लिएर महिनौ बस्ने भारतीय सवारी साधनको संख्या निकै छ। विराटनगर भन्सार कार्यालयका प्रमुख मीमांस अधिकारी अस्थायी पास लिएर भारत नफर्किए नेपालमै बसेका भारतीय सवारी साधनहरूलाई भन्सार कार्यालयले कारवाही गर्ने गरेको बताउनुहुन्छ।
भन्सारबाट कागज बनाउने अथवा बनाएको भन्दा बढी अवधिसँग बस्ने अथवा नबनाई प्रवेश गर्ने चाहिँ अहिले पनि हामी कहाँ 100वटा जति मुद्दा होला तपाईँको चाहिँ मोटरसाइकल, त्यस पछाडि जिप कारहरू पनि त्यसरी चाहिँ समातेर जफत गरेको र मुद्दाका क्रममा रहेका छन्। यो तोकिएको अवधिभन्दा बढी चाहिँ बस्न पाइँदैन।
एकातिर पास नलिई नेपाल छिर्ने भारतीय सवारी साधनलाई भन्सार कार्यालय र प्रहरीहरूले कुनै कारवाही नगरिरहेको अवस्थामा नियमसम्मत रूपमा अनुमति लिएर नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनहरूसँग भने अनावश्यक पैसा असुल्ने गरेको पाइएको छ।
पैसा फिर्ता दिने?
दिएन।
ए
भारू 1500 भन्यो उहाँबाट, अन्त 1500 निकालेर।
ए दिइहाल्यो।
ट्राफिक प्रहरीले अनावश्यक रकम असुल गरेको गुनासो आएपछि भारतीय सवारी साधनहरूलाई दिने गरिएको अस्थायी हरियो नम्बर प्लेट हटाइएको प्रहरीले जनाएको छ। यसबाट अनुमति लिएको वा नलिएको चिन्ह प्रहरीलाई मात्र नभई अन्य सरोकारवालाहरूलाई समेत समस्या पर्ने गरेको छ। नेपाल सरकारले औद्योगिक कच्चा पदार्थ र पेट्रोलियम पदार्थ बोकेर नेपाल छिर्ने भारतीय सवारी साधनहरूलाई सुविधा दिएको छ। औद्योगिक कच्चा पदार्थ बोकेको सवारी साधनले 72 घन्टे र पेट्रोलियम पदार्थ बोकेका भारतीय सवारी साधनले 96 घन्टे पास पाएको हुन्छ। तर भारतीय खाली ट्रक र कन्टेनरले भने भन्सार महसुल तिरेर जानुपर्ने प्रावधान आर्थिक ऐनले गरेको विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत मणिराम पौडेलले बताउनुभयो।
मालवाहक ट्रकहरूको ट्रक सामान बोकेर आएको टेलरहरूको हकमा 72 घन्टासम्म सामान अनलोड गरेर फर्किने समय 72 घन्टासम्म चाहिँ केही महसुल तिर्नु पर्दैन र खाली ट्रक गयो भने दैनिक चाहिँ महसुल चाहिँ अस्थायी महसुल चाहिँ तिर्नुपर्छ। अनि त्यसै गरी तेल बोकेका ट्याङ्करहरूको हकमा 96 घन्टासम्म चाहिँ त्यो अनलोड गरेर फर्किँदासम्म चाहिँ अस्थायी महसुल लाग्दैन।
बिहार सरकारले मदिरामा प्रतिबन्ध लगाएपछि नेपालका सीमावर्ती क्षेत्रमा भारतीय सवारी साधनको आवत जावत अत्यधिक बढेको छ। यसलाई समयमा नियन्त्रण गर्न नसकिए यसबाट ठूलो नोक्सानी नहोला भन्न सकिन्न। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले सीमा क्षेत्रमा भारतीय सवारी साधनहरूको तथ्याङ्क र अनुगमनलाई नियमित बनाउन अनलाइन रेकर्ड प्रणाली राख्ने तयारी गरिरहेको 1 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी केदार रिजालले जानकारी दिनुभयो।
सम्पूर्ण नाकाहरूबाट प्रवेश गर्ने निस्किनेलाई चाहिँ एउटा इन्टिग्रेटेड हिसाबले एउटा डाटाबेसहरू तयार गर्न सकिन्छ कि सफ्टवेयर तयार गर्न सकिन्छ कि भनेर हामी लागि परिरहेका छौँ र त्यो सफ्टवेयरहरू निर्माण गर्ने हामी तयारीमा छौँ। त्यसो भयो भनेदेखि एउटा चाहिँ कुनै नाकाबाट छिरेको चाहिँ सवारी साधन कहिलेदेखि नेपालमा छिर्यो, कति दिन नेपालमा बस्यो र कुन नाकाबाट गयो भनेर हामी चाहिँ त्यो दुरुस्त ढङ्गले गर्न सक्छौँ। अहिले हामी चाहिँ अब म्यानुअली एउटा चाहिँ सामान्य चाहिँ त्यसलाई चाहिँ अपराध नियन्त्रणको अनुसन्धानको हिसाबले एउटा चाहिँ हामीले चाहिँ अभिलेख मात्रै राखेको हुनाले अब त्यो बाटोमा बस्ने प्रहरीलाई ऊ कति दिनदेखि यहाँ नेपालमा छ, विगतमा कति दिनदेखि आएको छ, कति पटक आयो भन्ने कुराको तत्काल त्यहाँ जानकारी नहुन सक्छ। त्यस कारण चाहिँ हामीले अब यो विगतमा पनि यो भारतीय नम्बर प्लेटका सवारी साधनहरू विभिन्न अपराधहरूमा चाहिँ संलग्न भएको चाहिँ हाम्रो अभिलेख छ र त्यसलाई हामीले नियन्त्रण गर्नुपर्ने हाम्रो चाहिँ एउटा चाहिँ आवश्यकता पनि छ। त्यस कारण चाहिँ हामी त्यसलाई कसरी व्यवस्थित र यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ नियन्त्रण गर्न सकिन्छ र यो अभिलेख राख्न सकिन्छ र कसरी यसलाई चाहिँ कानुनको दायरामा ल्याउन सकिन्छ भनेर हामी त्यसमा लागिरहेका छौँ।
दैनिक भित्रिने भारतीय सवारी साधनहरूबारे भन्सार नाकाहरूमा यथेष्ट तथ्याङ्क राख्ने नगरिएका कारण पनि भारतीय सवारी साधनहरूको दुरुपयोग हुने गरेको छ। यसबाट एकातिर सरकारको भन्सार राजस्व छलिएको छ भने अर्कोतर्फ असुरक्षा समेत बढाएको छ। त्यसैले पनि भारतीय सवारी साधनहरूको चेक जाँचलाई नियमित बनाउने मात्र होइन, उनीहरूलाई अस्थायी नम्बर प्लेट वा स्टिकर दिनु उपयुक्त हुन्छ।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।